मिनिस्ट्रीबाट यहाँहरू सम्पूर्णमा जय मसीह। आज पनि हामी डाँडामा प्रार्थनाको लागि आएका थियौँ। डाँडामा भएको प्रार्थना एकदम धेरै शक्तिशाली अनि आशिषमय भएको छ। आजको एपिसोडबाट म तपाईँहरूलाई यस सन्देश दिन चाहन्छु कि परमेश्वरको वचन हितोपदेश 23:17 अनि 18मा चाहिँ यसो लेखिएको छ, तेरो हृदयलाई पापीहरूको डाहा गर्न नदे, तर परमप्रभुका भयको निम्ति उत्सुक भइरह। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। आमेन। हामीले चाहिँ हाम्रो हृदयलाई सुरक्षित राख्न जरुरी छ। अनि जब हामीले चाहिँ हाम्रो हृदयमा असल अनि खराब कुरा भएको कारणले गर्दै गर्दा अनि जब हामीमा परमेश्वरको वचन हुँदैन अनि शत्रुले चाहिँ हामीलाई दोस्याउने काम गर्छ। अनि उसले दोस्याउँदै गर्दा अनि हामीमा परमेश्वरको वचन भएन भने उसले जुन आफ्नो आफ्नो कार्य चाहिँ उसले गर्न चाहन्छ, हामी चाहिँ अरूको डाही गर्न थाल्दछौँ अनि हामीबाट कुविचारहरू आउँदछ, किनभने हामीमा चाहिँ वचन हुँदैन। तर हामी यदि वचन छ भने हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामी इन्कार गर्न सक्दछौँ। हाम्रो हृदयमा चाहिँ परमेश्वरको वचन भएको कारण हाम्रो चाहिँ पवित्र आत्माले चाहिँ परमप्रभुको भयतर्फ चाहिँ हामीलाई डोर्याउनुहुन्छ। अनि जब हामी परमेश्वरको भयतर्फ भयमा हामी हिँड्न थाल्दछौँ अनि हामीभित्र परमेश्वरले राख्नुभएको हाम्रो आशा चाहिँ जीवित हुँदछ, किनभने हाम्रो आशा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब हामी चाहिँ उहाँको वचनलाई लिएर हामी हिँड्न थाल्दछौँ अनि हामी उहाँको वचनमा हामी जिउन थाल्दछौँ भने परमेश्वरले हाम्रो जीवनबाट आफ्नो कार्य चाहिँ गर्नुहुन्छ। अनि हामी चाहिँ सधैँ उहाँमा चाहिँ आज्ञाकारी भइकन उहाँको भयमा चाहिँ हामी हिँड्न सक्दछौँ। त्यस कारणले गर्दै गर्दा परमेश्वरले तपाईँ अनि मलाई उहाँको भयमा जिउनलाई परमेश्वरले तपाईँ अनि मलाई सहायता गर्नुभएको होस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। जय मसीह।